सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र रमन। सुरु गरौँ कोरोना खोप सम्बन्धी प्रसङ्गबाट। कोरोना भाइरस विरुद्धको खोप झन्डै 50 लाख मात्रा मौजाद रहेको छ। कोरोना भाइरसको संक्रमण घट्दै गएपछि खोपको माग पनि कम भएकोले मौजाद रहन गएको हो। स्वास्थ्य सेवा विभाग आपूर्ति व्यवस्थापन शाखा प्रमुख डाक्टर सुरेन्द्र चौरसियाका अनुसार अहिले 49,21,632 मात्रा खोप मौजाद छ। उहाँले अहिले संक्रमण घटिरहेकोले माग नहुँदा खोपको मौजाद रहेको जानकारी दिनुभयो। सबैभन्दा बढी भेरोसेल खोप मौजाद छ। भेरोसेल 43,66,166 मात्रा मौजाद छ भने फाइजर 60,756 र फाइजर बालबालिकाका लागि लगाउने 4,94,710 मात्रा मौजाद छ। सबैभन्दा बढी केन्द्रीय भण्डारण केन्द्र टेकुमा 40 लाख मात्रा भेरोसेल मौजाद छ। प्रदेश नम्बर 1मा 5,373, मध्य प्रदेशमा 47,890, बागमती प्रदेशमा 5,54,969, हेटौँडामा 1,35,398 मात्रा खोप मौजाद छ। गण्डकी प्रदेशमा 7,696, लुम्बिनी प्रदेशमा 1,11,006, कर्णाली प्रदेशमा 50,546 र सुदूरपश्चिम प्रदेशमा 8,754 मात्रा खोप मौजाद रहेको छ। शाखा प्रमुख डाक्टर चौरसियाले माग भएमा प्रदेश र जिल्लामा खोप आपूर्ति गरिने जानकारी दिनुभयो। अहिले दैनिक 10 भन्दा कम व्यक्तिमा संक्रमण देखिएको छ। नेपालमा अहिलेसम्म 6,32,67,710 मात्रा खोप आइसकेको लक्षित जनसङ्ख्या मध्ये 99.5%मा पहिलो मात्रा र 95.7%मा पूर्ण मात्रा खोप लगाइसकिएको छ। त्यस्तै कुल जनसङ्ख्याको 89.5%ले पहिलो मात्रा र 76.5% दरले पूर्ण मात्रा खोप लगाइसकेका छन्। गत मङ्सिर 4मा सम्पन्न प्रदेशसभा निर्वाचनबाट मध्य प्रदेशमा प्रत्यक्षतर्फ 63 सांसद चुनिएका छन्। निर्वाचित 63 जना मध्ये महिलाको संख्या जम्मा 4 मात्र रह्यो। प्रदेशसभामा प्रत्यक्षतर्फ महोत्तरी 1 कबाट एमालेकी शारदा थापा, महोत्तरी 2 खबाट स्वतन्त्र उम्मेद्वार सुरिता कुमारी शाह, महोत्तरी 3 खबाट लोसपाकी रानी कुमारी तिवारी, सर्लाही 1 खबाट नेकपा एकीकृत समाजवादीका बेची लुङ्गेली मात्र निर्वाचित महिला सांसद हुन्। प्रदेशका 8 जिल्ला मध्ये महोत्तरी र सर्लाही बाहेक अन्य 6 जिल्लाबाट प्रदेशसभामा प्रत्यक्षबाट महिला प्रतिनिधित्व शून्य रह्यो। संवैधानिक व्यवस्था अनुसार प्रदेशसभामा 33% महिला सहभागिता पुर्याउन समानुपातिक कोटाबाटै महिला सांसद चयन भए। प्रत्यक्षतर्फ 63 र समानुपातिकतर्फ 43 गरी कुल 107 सांसद चुनिएको यस प्रदेशमा समानुपातिकबाट महिला सहभागिता करिब 37% पुर्याइएको छ। मध्य प्रदेशमा 39 महिला सांसद चुनिएका छन्। प्रत्यक्षबाट 4 महिला मात्र निर्वाचित भए यस प्रदेशमा समानुपातिकतर्फ थप 35 महिला सांसद चुनिएका छन्। यस प्रदेशमा 52% महिलाहरूको मत निर्णायक भन्दा पनि महिलाको प्रतिनिधित्व भने 33% मात्र हुनु र त्यो पनि समानुपातिक कोटाबाट पूर्ति गर्नु सुहाउँदो कुरा नरहेको महोत्तरी 2 खबाट स्वतन्त्र निर्वाचित सांसद सुरिता शाहले जानकारी दिनुभयो। 50% प्रतिनिधित्वको माग गर्दै आवाज उठाइरहेको भए पनि 33% सम्म कार्यान्वयन नहुनु दुःखद रहेको उहाँले बताउनुभयो। उहाँले ठूलो लडाईँबाट 33% प्रतिनिधित्वको अधिकार ल्याएको तर प्रत्यक्षतर्फ नै महिलाहरूको 33% खोइ यता हामीहरू 50% महिला अधिकारको कुरा गर्दैछौँ। उहाँले महिलाको सहभागिताको सवालमा सबभन्दा ठूलो दोषी राजनीतिक दलहरू रहेको जिकिर समेत गर्नुभयो। प्रदेशसभाबाट यसको कार्यान्वयनका लागि आफूले दबावमूलक कार्य थालनी गर्ने समेत योजना रहेको शाहले बताउनुभयो। सर्लाही 1 खबाट निर्वाचित नेकपा एकीकृत समाजवादीकी बेची लुङ्गेलीले मध्य प्रदेशमा प्रमुख राजनीतिक दलहरूले पनि प्रत्यक्ष निर्वाचनमा महिलालाई उम्मेद्वार बनाउने सम्बन्धमा उपेक्षा गरेको आरोप लगाउनुभयो। उहाँले महिलाहरूलाई पनि प्रत्यक्ष निर्वाचन लड्न आँट र साहस गर्नुपर्ने आवश्यकता रहेको समेत बताउनुभयो। धनुषाको नगराई नगरपालिका स्थित राजस्व निधि माध्यमिक विद्यालयका विद्यार्थीहरूले पठन पाठन सुचारू गर्न माग गर्दै प्रदर्शन गरेका छन्। उनीहरूले अवरुद्ध पठन पाठन सुचारू गर्नुपर्ने माग गर्दै जनकपुर जटही सडक खण्डमा समेत अवरोध गरेर प्रदर्शन गरेका हुन्। शिक्षकहरूले चालु आर्थिक वर्ष 79-80 को साउन महिनादेखि नै तलब भत्ता नपाएपछि शिक्षकहरू पठन पाठन अवरुद्ध गरी 15 दिनदेखि धरनामा बसेका छन्। शिक्षकहरू नै धरनामा बसेपछि राजस्व निधि माध्यमिक विद्यालय सहित नगरभित्रका करिब आधा दर्जन विद्यालयको पठन पाठन अवरुद्ध भएको छ। पठन पाठन अवरुद्ध भएपछि विद्यार्थीहरू विरोध प्रदर्शनमा उत्रिएका हुन्। विद्यार्थीहरूको अर्धवार्षिक परीक्षाको कार्यक्रम पनि अवरुद्ध भएको छ। आफ्नो मागहरू पूरा नभए कडा आन्दोलन गर्ने विद्यार्थीहरूले चेतावनी दिएका छन्। नगरपालिकाको बजेट पारित हुन नसक्दा नगरपालिका अन्तर्गत कार्यरत रहेका शिक्षक र अन्य कर्मचारीहरू तलब भत्ता 5 महिनादेखि बाँकी रहेको छ। जसकारण नगरका विकास निर्माणका कार्यहरू समेत महिनौदेखि अवरुद्ध भएका छन्। यता मेयर विनय कुमार यादवले आफू परिषदको लागि सक्दो प्रयास गर्दा समेत एमाले सहयोग नगरेको र विरोधको कारणले त्यो सम्भव नभएको बताउनुभयो।
यो राष्ट्र सेवक जुन छ त्यो भोकै त काम गर्दैन, के उपाय लाग्छ त्यो तलब खुवाउँ अनि त्यसपछि विकासको कामको पछि गरौँला भनेर त्यो पनि मैले एजेन्डा राखेँ। उनीहरूले भन्नु होइन, अर्को विकल्प निकाल्नुहोस्। अनि मेरो एउटा वार्ड अध्यक्षजीले भन्नुभयो, ठिक छ, नभए यसो गर्नुहोस् न, यो बजेटैको जब विवाद छ भने ठिक छ, तपाईँहरू यसो गर्नु, वार्डैमा सबै बजेटहरू लगाउँ, वार्डबाट योजना लाउँ र वार्ड स्तरीय गरौँ। त्यही पनि उनीहरूले मान्नु भएन। अनि मैले आफ्नो कुरा के राखेँ भने कि जब तपाईँहरू खालि भन्नुहुन्छ मेयर साहब, मेयर साहब, नगर प्रमुख मेयर साहब, नगरपिता मेयर साहब, खालि नाउँ नगरपिता भनेर हुँदैन, उसको अधिकार पनि हुनु पर्यो र उसको तर्फबाट जनताको सम्मान पनि हुनु पर्यो। म आफ्नो तर्फबाट पनि भन्न चाहन्छु, उहाँहरूको तर्फबाट मेरो पनि अधिकार आउनु पर्यो, काम गर्ने वातावरण बनाइदिनु पर्यो, मिलाइदिनु पर्यो। मैले के भने भने ठिक छ, तपाईँहरू भन्नुहुन्छ भने यो एन तेनको पछाडि नजाउँ, या त तपाईँहरू वार्डैबाट बजेटको सेलिङ ल्याउनुहोस्, सबैजना बाँटीचुटीकन काम गर्नुहोस्, हामीहरू निरीक्षण गर्छौँ र काम राम्रो गरौँ। तैपनि उनीहरूले मानेन, म बहुमतबाट मात्रै गराउँछु। त्यो पनि अर्को विकल्पमा मैले भने तपाईँहरू नभए यसो गर्नुहोस्, सबै योजना ल्याउनुहोस् वार्डै वार्डैबाट र टेन्डर गरिदेऊ र सबै वार्डा अध्यक्ष मिलेर, मेयर उपमेयर मिलेर, वार्डा सदस्यहरू मिलेर निरीक्षण गरौँ, राम्रो काम गरौँ। त्यो पनि मैले विकल्प दिएँ।
के संशोधनको माग राख्नु भएको?
अब त्यही म भन्दैछु हजुरको, उनीहरूको पहिला म जुन
उहाँले आफूले देखिएको समस्यालाई समाधान लचिलो भएर समाधान गर्न तयार रहेको बताउनुभयो। धनुषा क्षेत्र नम्बर 4 मा पुनः मतगणनाको माग गर्दै नेपाली कांग्रेसका उम्मेद्वार महेन्द्र यादवले सर्वोच्च अदालतमा रिट दिएका छन्। यस क्षेत्रबाट नेकपा एमालेका उम्मेद्वार रघुवीर महासेठ निर्वाचित हुँदा महेन्द्रले 124 मतले पराजित भएका थिए। निर्वाचन आयोगले सार्वजनिक गरेको मत परिणाममा असहमत जनाउँदै महेन्द्रले बुधबार सर्वोच्च अदालतमा रिट दिएका हुन्। यादवले निर्वाचन आयोग, मुख्य निर्वाचन अधिकृतको कार्यालय धनुषा, जिल्ला निर्वाचन कार्यालय धनुषा र प्रमुख जिल्ला अधिकारी र एमाले उम्मेद्वार महासेठलाई विपक्षी बनाएर रिट दर्ता गराएका हुन्। यो रिट सर्वोच्च अदालतको संवैधानिक इजलासमा दर्ता भएको हो। दाइजोको निहुमा श्रीमती नेहा चौधरीलाई कुटपिट गरी घर निकाला गरेको आरोपमा डाक्टर पंकज चौधरी पक्राउ परेका छन्। मंगलबार साँझ महोत्तरीको रामगोपालपुर नगरपालिका 5 का 35 वर्षीय पंकजलाई पक्राउ गरेको महोत्तरी प्रहरीका प्रवक्ता डीएसपी सन्तोष पोखरेलले जानकारी दिनुभयो। नेहाले दिएको दाइजो विरुद्धको जाहेरीका आधारमा उनलाई पक्राउ गरिएको डीएसपी पोखरेलले बताउनुभयो। यसअघि गत कार्तिक 4 गते नेहाले घरेलु हिंसा सम्बन्धी उजुरी जिल्ला प्रहरी कार्यालय महोत्तरीमा दर्ता गराएकी थिइन्। त्यस बखत पनि 3 दिन प्रहरीले पंकजलाई थुनेको थियो। दाइजो विरुद्धको कसुरमा कारवाही चलाउन पंकजमाथि अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। अहिले उनलाई जिल्ला प्रहरी कार्यालय महोत्तरीको हिरासतमा राखिएको छ। 3 वर्षको प्रेम पश्चात गत फागुन महोत्तरीकै औरी नगरपालिका 1 की नेहा र डाक्टर पंकजबीच सामाजिक परम्परा अनुसार विवाह भएको थियो। नगद र सुन चाँदी गरी 1 करोड 25 लाख रुपियाँ नेहाको परिवारले खर्च गरेका थिए। बिहेको 4 महिना पश्चात पंकज र नेहा बीच खटपट सुरु भएको थियो। पंकजले थप दाइजोमा काठमाडौँमा घर किनिदिन भन्दै आफूलाई कुटपिट तथा यातना दिइरहेको नेहाको आरोप छ। मध्य प्रदेशको एकमात्र महानगरपालिका वीरगञ्जले नगरको फोहोर व्यवस्थापनका लागि मोबाइल एप्लिकेसन प्रयोगमा ल्याउन लागेको छ। उपमहानगरपालिका the Asia फाउन्डेसनको सहयोगमा र क्लिन अप नेपालको प्राविधिक व्यवस्थापनमा मोबाइल एप्लिकेसन प्रयोगमा ल्याउन लागेको हो। मेयर राजेश मान सिंहले महानगर र क्लिन अप नेपाल बीच सम्झौता भएसँगै केही दिनमै यो एप्लिकेसन प्रयोगमा आउने जानकारी दिनुभयो। क्लिन अप नेपालले निर्माण गरेको सफा नेपाल नामक एप्लिकेसन एन्ड्रोइड एन्ड्रोइड भर्सनको अहिले उपलब्ध भएको छ। आउँदो दिनमा आइओएस भर्सनमा पनि निर्माण गरेर प्रयोगमा ल्याइने क्लिनअप नेपालका रविन्द्र लामिछानेले जानकारी दिनुभयो। यो एप्लिकेसन प्रयोगकर्ताले नगरको कुनै पनि ठाउँमा फोहोर जथाभावी फालेको देखे वा फोहोर जम्मा भएको देखेमा फोटो खिचेर एप्लिकेसनमा रिपोर्ट गर्न सक्नेछन्। रिपोर्ट गरेको फोटोको आधारमा स्थान निर्धारण गरेर फोहोर व्यवस्थापनका लागि तात्कालै महानगरको टोली खटिनेछ। यसका साथै फोहोर फाल्दै गरेका व्यक्तिसहितको फोटो पठाए फोहोर फाल्नेको पनि पहिचान गरेर उसलाई दण्डित गरिने मेयर सिंहले बताउनुभयो। नगरपालिकाले फोटो पठाउनेलाई नगर सफाई अभियानमा सहयोग गर्ने अभियन्ताका रूपमा हौसला बढाउन जरिवानाबाटै पुरस्कारको व्यवस्था मिलाउने पनि उहाँले बताउनुभयो। सरकारले प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाएको मुलुकी फौजदारी कार्यविधि संहिता पहिलो संशोधन अध्यादेश 2079 तात्काल जारी नहुने भएको छ। टिकापुर घटनामा दोषी ठहर भई जन्मकैदको सजाय भोगिरहेको रेशम चौधरी सहितको छुटाउन ल्याइएको अध्यादेश राष्ट्रपति विद्यादेवी भण्डारीबाट जारी हुने सम्भावना कम देखिएको छ। तत्कालीन केपी शर्मा ओली सरकारले पठाए लगत्तै प्रमाणीकरण गरेर जारी गरेकी राष्ट्रपति भण्डारीले गत सोमबार वर्तमान शेरबहादुर देउवा सरकारले पठाएको अध्यादेश जारी गर्ने मनस्थितिमा नरहेको बुझिन्छ। 3 दिन भइसक्दा समेत उक्त अध्यादेशबारे राष्ट्रपति भण्डारीले जारी गर्ने सुरसार गरेकी छैनन्। गत आइतबार बसेको मन्त्री परिषदको बैठकले निर्णयअनुसार सरकारले सोमबार मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 मा संशोधन गर्न मुलुकी फौजदारी कार्यविधि संहिता पहिलो संशोधन अध्यादेश 2079 राष्ट्रपति समक्ष पेश गरेको थियो। तर यस अध्यादेशलाई राष्ट्रपतिले बेवास्ता गरेकी छिन्। राष्ट्रपति भण्डारीले अध्यादेशबारे अध्ययन गरिरहेको राष्ट्रपतिका प्रमुख स्वकीय सचिव भेषराज अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार तात्काल उक्त अध्यादेश जारी हुने अवस्था छैन। तत्कालीन ओली सरकारले पठाएको अध्यादेश तुरन्त जारी गरेकी राष्ट्रपति भण्डारीले देउवा सरकारले ल्याएको नागरिकता विधेयक मुलुकी फौजदारी कार्यविधि संहिता पहिलो संशोधन अध्यादेश 2079लाई अड्काएर राखेपछि सत्तारूढ गठबन्धन दलका नेता कार्यकर्ताले उनको आलोचना गरिरहेका छन्। राष्ट्रपति भण्डारीको भूमिकाप्रति आशंका व्यक्त गरेका छन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले संघीय निजामती ऐनलाई छाता ऐन भनेर दुष्प्रचार गरिएको बताउनु भएको छ। बुधबार संघीय संसद सेवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संघीय संसद सचिवालयका कर्मचारीहरूले आफूलाई संघीय संसद सचिवालयमा नै कैद गरिएको भन्ने जस्तो भ्रम प्रचार गरिरहेको भन्दै त्यसो नगर्न आग्रह गर्नुभयो। उहाँले प्रदेशमा पठाउँदा नजाने र केन्द्रमै राख्दा कैद गरियो भन्ने जस्ता प्रचारबाजी गरेर संसदको प्रतिभामा आँच आउने काम नगर्न आग्रह गर्नुभयो। अध्यक्ष तिमल्सिनाले संघीय निजामती ऐनलाई छाता ऐन भनेर प्रचार गरी अघि बढ्दा संघीय निजामती ऐन प्रभावकारी बन्न नसकेको बताउनुभयो। उहाँले निजामती सेवा ऐन राजनीतिक दलहरू र मन्त्रीहरूले मात्र नरोकेको बताउनुभयो। उहाँले निजामती सेवा ऐन सेवा ऐनभित्रका विशिष्ट अधिकृतहरूको आफ्नो खालका स्वार्थहरूका कारण निजामती सेवा ऐन रोकिएको बताउनुभयो। उहाँले विशिष्ट अधिकृतहरूको उमेर हद बढाउने लगायतका चाहनाका कारण निजामती सेवा ऐन रोकिएको बताउनुभयो।
हामी पछि हट्नुपर्छ वा त्यसलाई चाहिँ ढिलासुस्ती गर्नुपर्छ, यो हुन सक्दैन। नीतिमा हेऱ्यो, सांसद भएपछि मन्त्री हुनुपर्ने, मन्त्री हुन पाएन भने पार्टी फोड्ने, एउटा मन्त्रालय नभए अर्को, अर्को नभए अर्को। संसदमा अलिकति आम रूपमा अहिले जनताहरूमा जे गुनासो आयो पुराना राजनीतिक पार्टीहरूप्रति, सांसदहरूप्रति, मन्त्रीहरूप्रति, त्यो अर्कोको कारणले होइन, त्यहाँ सुविधा नपुगेको कारणले होइन, आफूले गर्नुपर्ने ड्युटी, आफ्नो इमान्दारिता, आफ्नो अनुशासन र समर्पणको भावनाका कमीले ती कुरा आएका हुन् भन्ने कुरो दलहरूले, नेताहरूले, सांसदले, मन्त्रीले, मैले बुझ्नुपर्छ। अनि यो सेवामा गर्ने कुरामा न्यूनतम सुविधा तपाईँहरूको कहीँ कटौती भएको छ भने त्यहाँनिर भन्ने कुरा हो। म घोर आपत्ति व्यक्त गर्दछु। पकेटबाट हामीले कसलाई पुरस्कृत गरेका छौँ? एकजना देखाउनुहोस्। प्रमोसन पुरस्कृतमा पकेटबाट यदि राष्ट्रिय सभाको अध्यक्षले गरेको छ भने आज राजीनामा दिन्छु। यस्ता नचाहिँदा वाहियात कुरा बोल्ने यहाँ आएर ऐन कानुनमा भएका व्यवस्थाहरूलाई कार्यान्वयन गर्ने, नभएका कुराहरूलाई क्रमशः त्यसमा व्यवस्था गर्ने, संशोधन गरेर थप्दै प्रभावकारी बनाउने, यो कुरामा हामी हरदम लागौँ। त्यसलाई निरन्तरको प्रयासपछि देशको प्रधानमन्त्रीलाई, देशका मन्त्रीहरूलाई ती कुराहरू बुझाउन पनि कतिपय जरुरी हुन्छ, किनकि संसद र सरकार अन्तर्विरोधबाट खालि लेनदेनमा चलेर हुँदैन, समन्वय सहकार्यबाट अगाडि बढ्ने हो। एकले अर्काका कुराहरू बुझ्ने बुझाउने पनि हामी गर्नुपर्ने हुन्छ।
अब भावी नेतृत्वसँग हामी त्यो ढङ्गले छलफल सहकार्य गरेर अनि यी कुराहरूलाई सुधार्नेतिर लानेछौँ।
अध्यक्ष तिमल्सिनाले सबैका लागि सेवा प्रभावकारी बनाउने कुरामा कर्मचारीहरूले ध्यान दिन जरुरी रहेको पनि बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू छिट्टै प्रधानमन्त्री बन्ने सम्भावना रहेको जिकिर गर्नुभएको छ। बुधबार कास्कीको अन्नपूर्ण गाउँपालिका 1 मा रहेको महेन्द्र आधारभूत विद्यालयको हिरक जयन्ती महोत्सवको उद्घाटन गर्दै उहाँले आफू छिट्टै प्रधानमन्त्री बन्ने बताउनुभयो। अध्यक्ष प्रचण्डले आफू तेस्रो कार्यकालका लागि प्रधानमन्त्री बन्ने बताउँदै तेस्रो कार्यकालमा अझ राम्रो काम गर्ने अटोट पनि गर्नुभयो। पहिलो कार्यकाल राम्रैसँग विधि प्रक्रिया बुझ्नै नपाई गएको र दोस्रो कार्यकालमा देशका लागि केही महत्त्वपूर्ण काम गरेको उहाँको भनाइ थियो। आफू नेतृत्वमा पुगेर भ्रष्टाचार नियन्त्रण गरेर देशको आर्थिक विकासमा लाग्ने उहाँले दावी गर्नुभयो। कार्यक्रममा बोल्दै उहाँले आउँदो चुनावमा कास्कीबाट उठ्ने पनि बताउनुभयो। अहिलेसम्म राजनीतिक क्रान्ति गरेको बताउँदै उहाँले अब आर्थिक क्रान्ति गर्ने उल्लेख गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं नवनिर्वाचित प्रतिनिधि सभा सदस्य रवि लामिछानेको संसद पद खारिजको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। सिन्धुली घर भएका युवराज सफलले संवैधानिक इजलासमा दायर गरेको रिटमा रवि लामिछानेको संसद पद र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पद खारिज गर्न माग गरिएको छ। रिटमा लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टी, निर्वाचन आयोग, संघीय संसद र जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई विपक्षी बनाइएको छ। चितवन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सभापति लामिछानेले अमेरिकाको नागरिकता प्राप्त गरेपछि नेपाली नागरिकता कायम नरहेको अवस्थामा पनि पदाधिकारी रही दल दर्ता गरेको, उम्मेदवारी दिएको, निर्वाचित समेत भएको भन्दै रिटमा निर्वाचन आयोगले संवैधानिक तथा ऐनको गम्भीर उल्लङ्घन गरेको दावी गरिएको छ। रिटमा लामिछाने प्रतिनिधि सभा सदस्य हुन अयोग्य रहेको ठहर गरी संसद पदबाट मुक्त गर्न निर्वाचन आयोगको नाममा परमादेश आदेश माग गरिएको छ। सर्वोच्चका प्रवक्ता सह रजिस्ट्रार विमल पौडेलले युवराज सफलको रिट संवैधानिक इजलासमा दर्ता भएको जानकारी दिनुभयो। बुधबार नै लामिछानेको नागरिकता विवादका सम्बन्धमा अर्को रिट पनि संवैधानिक इजलासमा दर्ता भएको प्रवक्ता पौडेलले जानकारी दिनुभयो। रिट पुस 6 गते संवैधानिक इजलासमा पेशीमा राखिएको छ। नागरिकता सम्बन्धमा लामिछाने विरुद्ध गृह मन्त्रालयमा पनि उजुरी परेको थियो। उजुरीका सम्बन्धमा जिल्ला प्रशासन कार्यालय काठमाडौँ मार्फत जिल्ला प्रहरी परिसर काठमाडौँले छानबिन गरिरहेको छ। निर्वाचन आयोगले मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको अन्तिम नतिजा सार्वजनिक गरेको छ। आयोगले बुधबार पत्रकार सम्मेलन गरी प्रत्यक्ष र समानुपातिक निर्वाचनतर्फको नतिजा सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनमा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले प्रतिनिधि सभाका 165 प्रत्यक्ष र समानुपातिकतर्फ 110 सिट तथा प्रदेशसभाको सभातर्फ 330 र 220 सिटको परिणाम सार्वजनिक गर्नुभएको हो। उहाँले शान्तिपूर्ण तरिकाले सम्पन्न भएको निर्वाचनको समग्र नतिजा सकारात्मक भएको बताउनुभयो।
गते सम्मान्य राष्ट्रपतिज्यू समक्ष प्रतिनिधि सभा सदस्य निर्वाचन 2079 को परिणाम सहितको प्रतिवेदन प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। त्यसैगरी आगामी पौष 2 गते प्रदेश सभा सदस्य निर्वाचन 2079 को परिणाम सहितको प्रतिवेदन सातै प्रदेशको राजधानीमा प्रदेशका मान्य प्रदेश प्रमुखज्यूहरू समक्ष आयोगका पदाधिकारीहरूबाट प्रतिवेदन प्रस्तुत गरिने कार्यक्रम रहेको छ र त्यसै दिन हामीले यो ठिक 1 बजेको निम्ति यो मिति तय गरेका छौँ र त्यसै दिन सातैवटा प्रदेशमा प्रदेशका सम्पूर्ण मिडियाकर्मी साथीहरूसँग हामीले पत्रकार सम्मेलन गरेर सबै ठाउँमा एकैचोटि सबै ठाउँबाट त्यो प्रदेशको विस्तृत विवरण त्यहाँ पनि हामीले प्रस्तुत प्रतिशत र महिला 91 जना 33.10% निर्वाचित हुनुभएको छ भने प्रदेश सभातर्फ पुरुष 350 जना 63.64% र महिला 200 जना 36.36% निर्वाचित हुनुभएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि 86वटा राजनीतिक दल दर्ता भएकोमा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ 61वटा राजनीतिक दल र समानुपातिक निर्वाचन प्रणालीतर्फ 47वटा राजनीतिक दल निर्वाचनमा सहभागी भएका थिए। प्रतिनिधि सभा सदस्य निर्वाचनको पहिलो हुने निर्वाचनमा 1,10,47,034 अर्थात् 61.41% मतदान भएको थियो, बदर भएको थियो।
समानुपातिक निर्वाचन प्रणालीतर्फ 1,11,26,226 अर्थात् 61.85% मतदान भएकोमा 1,05,60,082 मत सदर भई 5.09% मत बदर भएको थियो। प्रदेश
उहाँका अनुसार आयोगले मङ्सिर 29 गते राष्ट्रपतिलाई प्रतिवेदन बुझाउनेछ। त्यस्तै उहाँले पुस 2 गते सातै प्रदेशमा प्रदेश प्रमुखलाई प्रतिवेदन बुझाउने प्रमुख निर्वाचन आयुक्त थपलियाले जानकारी दिनुभयो। टीकापुर घटनामा जन्मकैदको सजाय भोगिरहेका रेशम चौधरीलाई छुटाउन सरकारले ल्याएको अध्यादेश प्रमाणीकरणको माग गर्दै माइतीघर मण्डलामा धरना दिइएको छ। सरकारले गत आइतबार टीकापुर घटनामा सजाय भोगिरहेका चौधरीलाई छुटाउने मनसायसहित मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 116मा संशोधन गर्न अध्यादेश ल्याउने निर्णय गरेको थियो। सोही अध्यादेशलाई छिटोभन्दा छिटो प्रमाणीकरण गर्न माग गर्दै माइतीघर मण्डलामा थारू समुदायले धरना गरेका हुन्। थारू कल्याणकारिणी सभा र थरुहट थारूबान संयुक्त सङ्घर्ष समितिले आयोजना गरेको धरनामा थारू समुदायसँग सम्बन्धित पार्टी, सङ्घ सङ्गठन तथा व्यक्तिहरूको उपस्थिति रहेको थियो। उनीहरूले अध्यादेश अविलम्ब प्रमाणीकरण गर्नुपर्ने र रेशम चौधरी लगायतका टीकापुर घटनामा कैद सजाय भोगिरहेका बन्दीहरूलाई कैदमुक्त गर्नुपर्ने माग गरेका छन्। धरना कार्यक्रमलाई सम्बोधन गर्दै नागरिक उन्मुक्ति पार्टीका केन्द्रीय सदस्य सुरेन्द्र चौधरीले रेशम चौधरी लगायतका आरोपित व्यक्तिहरू निर्दोष रहेको बताउनुभयो। उहाँले टीकापुर घटनाको सम्बन्धमा नेपाली काङ्ग्रेसको आधिकारिक धारणाको माग गर्नुभयो। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले सरकारले ल्याएको अध्यादेशको विरोध गरेको भन्दै उहाँले पार्टीको धारणा प्रष्ट पार्न अनुरोध गर्नुभयो। उहाँले टीकापुर घटनाको सम्बन्धमा नेकपा एमाले द्वैध चरित्र देखाएको आरोप लगाउनुभयो। विगतमा एमाले सरकारले पनि रेशम चौधरीको रिहाईका लागि सम्झौता गरेको उल्लेख गर्दै चौधरीले आफूले सम्झौता गर्दा ठिक र अर्को सरकारले गर्दा बेठिक भनी एमाले द्वैत चरित्र प्रदर्शन गरेको बताउनुभयो। उहाँले अध्यादेश संवैधानिक रूपमा आएको भन्दै छिटोभन्दा छिटो प्रमाणीकरण हुनुपर्नेमा जोड दिनुभयो। अब आर्थिक समाचार। अर्थमन्त्री जनार्दन शर्माले निजी क्षेत्रहरूले सरकारसँग आफूलाई छुट्टै बुझ्छ भन्ने सोचमा मुक्त हुनुपर्ने बताउनुभयो। बुधबार नेपाल आर्थिक पत्रकार संघ नाफिजको 13औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकार र निजी क्षेत्र एक अर्काको परिपूरक भएकोले सरकारले निजी क्षेत्रलाई छुट्टै बुझ्न नगरेको प्रश्न पार्नुभयो। उहाँले निजी क्षेत्रलाई सरकारले आर्थिक विकासको महत्त्वपूर्ण पाटोको रूपमा सोचेको बताउनुभयो। अर्थमन्त्री शर्माले नीतिमा नै सरकार र निजी क्षेत्र बीचको सम्बन्धका बारेमा उल्लेख गरिएको भन्दै तात्काल परेका समस्याहरूमा समाधानका लागि छलफल गर्न सरकार तयार रहेको बताउनुभयो। उहाँले नियमानुसार नीतिहरू निर्माण गर्दै जाने र नीतिहरू निर्माणमा लचकता अपनाउन सरकार तयार रहेको बताउनुभयो। अर्थमन्त्री शर्माले तीव्र आर्थिक विकासका जनचाहना आवश्यकता रहेको बताउनुभयो। उहाँले अर्थतन्त्रलाई गुणात्मक रूपले विकास गर्नु, चलायमान बनाउने र चुनौती रहेको पनि सरकार त्यसमा लागि परेको बताउनुभयो। उहाँले अर्थतन्त्रमा आउने समस्या र चुनौती आन्तरिक मात्र नभएको बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय प्रभावका कारण पनि अर्थतन्त्रमा सङ्कुचन भएको बताउनुभयो।
अब आज जरुरी छ। आज निर्यात का लागि हामीले निर्यात गर्न सक्ने वस्तुहरूको प्राथमिकरण गरेर अगाडि बढ्न सक्नुपर्छ र विश्वमा प्रतिस्पर्धात्मक वस्तुहरू क्षेत्रहरू निर्धारण गर्नुपर्छ भन्ने कुरालाई हामीले नीतिगत रूपमा अगाडि बढाएका छौँ। ती क्षेत्र, ती नीतिगत व्यवस्थाहरूलाई आज कार्यान्वयन मार्फत हामी अगाडि बढाउन सक्यौँ भने नेपालको अर्थतन्त्रको सुदृढ र बलियो हुने कुरा त्यही नै हो। आज हाम्रो लागि ती खास क्षेत्रहरू छन्, ती क्षेत्रहरूबाट मात्रै हामीले त्यसको समाधान गर्न सक्छौँ। जलविद्युतको क्षेत्र जसलाई एउटा अबको इन्धन आयात गर्ने मुलुकलाई निर्यात गर्ने मुलुकमा पुर्याउन सक्छ, हाइड्रोजन र एमोनिया, ग्रिन एमोनियाहरू मार्फत। यो धेरै महत्त्वपूर्ण क्षेत्र छ। पर्यटन क्षेत्र र IT क्षेत्र, जहाँ सेवा हामीले सेवा अहिलेको मेन पावर मार्फत अहिलेको मतलब के अरे हाम्रो श्रमिकहरू बाहिर जाने कुरालाई अब नयाँ पिँढीलाई आइटीको ज्ञान र क्षमता र तालिम दिएर सेवा निर्यात गर्ने ठाउँमा पुर्याउनु नै त्यसको समाधान हो। एउटा गतिशील बनाउनु पर्ने आवश्यकता आज बोध भइरहेको छ। त्यतातिर मेहनत गर्नुपर्ने आज हाम्रो आवश्यकता छ।
स्वाभाविक हो, त्यसलाई हामीले सहनुपर्छ। यो बढेको ब्याज एउटा पोइन्टमा फेरि घट्ने नै छ। यहाँहरूलाई म उदाहरण दिउँ, हामी 2 हप्ता अगाडिसम्म इन्टरब्याङ्क रेट 8.5% चलिरहेको थियो, हाम्रो पोलिसी रेटको अप्पर लिमिटमा चलिरहेको थियो भने हिजोको मात्रै रेट 6.76मा झरेको छ इन्टरब्याङ्क रेट। यसको असर के हो, यसको आशय के हो त भन्नुको अर्थ बजारमा केही सहजता, तरलतामा केही सहजता बिल्डअप भइरहेछ। यो भनिराख्दा सधैँ सहजता रहँदैन। फेरि पुस चाहिँ हामीलाई जहिले पनि च्यालेन्जिङ हुन्छ। कुन सेन्समा भन्दा यो साल पुसमा केही ट्याक्स सरकारको कोषमा पैसा आउँछ हैन, ट्याक्सहरू मार्फत। त्यसैगरी पुस महिनामा हाम्रो क्यालेन्डर अनुसार, इस्यु क्यालेन्डर अनुसार करिब करिब 30 अर्बको इस्यु छ डोमेस्टिक बरोइङ, त्यो रेगुलर हो। फेरि त्यो एक वर्षमा मार्केटलाई राष्ट्र ब्याङ्कले दिएको छ। कुनै पोइन्ट अफ टाइममा कन्करेन्टली 2 खर्ब 2.5 खर्ब लिक्विडिटी मार्केटमा राष्ट्र ब्याङ्कले दिएको छ अथवा आफ्नो पैसा बजारलाई दिइरहेछ। त्यसले गर्दा हामीले आफ्नो पार्टबाट गर्नुपर्नेहरू काम गरि नै रहेछौँ। तैपनि अथवा मन्त्रीज्यूहरू, त्यसै गरी राष्ट्र ब्याङ्कको पूर्व नेतृत्व विभिन्न कारणले जुन खालको पोलिसी लिएर यहाँहरू यत्रो अघि बढ्नुभयो, निजी क्षेत्र यत्रो अघि बढ्यो, त्यसलाई अब हस्तक्षेपकारी भूमिकामा हामी छिर्न थाल्यौँ भनेदेखि त्यो कति काउन्टर प्रडक्टिभ होला, त्यसलाई करेक्सन गर्न कति समय लाग्ला, यी कुरामा चाहिँ यहाँहरू सबैले सोचिदिनुहोस्। होइन, पोलिसी त्यही हो भने त राष्ट्र ब्याङ्कलाई त सजिलो हुन्छ तोक।
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अहिले तरलता अभाव लगायतका कारणले निजी क्षेत्र समस्यामा परेको भए पनि यो समस्या सधैँ नरहने बताउनुभयो। पुसमा सरकारले राष्ट्र ऋण उठाउने र पुनः कर्जा लगायतका असर देखिने गभर्नर अधिकारीको भनाइ छ। अहिले अर्थतन्त्रमा देखिएको समस्या समाधानका लागि राज्यले हस्तक्षेप गर्नुपर्ने भन्ने निजी क्षेत्रको चाहनाबारे गम्भीर भएर सोच्नुपर्ने पनि उहाँले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। चीनले भारतसँगको सीमा क्षेत्रमा त्वाङ र याङतन्सेको अवस्था सामान्य रहेको बताएको छ। सीमा क्षेत्र त्वाङ र याङतेसेमा दुवै क्षेत्रका सैनिक बीच झडप भएको स्वीकार्दै चीनले अहिले त्यस क्षेत्रमा स्थिति सामान्य रहेको बताएको हो। चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ बेनबिनले आयोजना गर्नुभएको नियमित पत्रकार सम्मेलनमा भारतसँगको झडपपछि सीमाको अहिलेको स्थिति सामान्य र स्थिर रहेको बताउनु भएको रोइटर्सले जनाएको छ। चिनिया जनमुक्ति सेना PLA वास्तविक नियन्त्रण रेखा LAC पार गरेर भारतीय भूमिमा आएपछि दुवै सेनाबीच झडप हुँदा दुवै पक्षका केही व्यक्तिलाई सामान्य चोट लागेको थियो। यसैबीच लोकसभामा बोल्दै रक्षामन्त्री राजनाथ सिंहले अरुणाचल प्रदेशका त्वाङ क्षेत्रमा PLAबाट अतिक्रमणको प्रयास भएको र त्यसलाई भारतीय सेनाले बहादुरीका साथ विफल बनाएको बताउनुभयो। साथै उहाँले यो मुद्दा कूटनीतिक माध्यमबाट चीनसँग उठाइरहेको जानकारी दिनुभयो। रक्षा मन्त्रीको सम्बोधन लगत्तै विपक्षी नेता सरकारको विरोध गर्दै लोकसभाबाट बाहिरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यसैगरी राजीव गान्धी फाउन्डेसनलाई दिल्ली स्थित चिनिया दूतावासले 1 करोड 35 लाख रुपियाँ अनुदान दिँदै आएको थियो। यसै मौकामा गृह मन्त्रालयले उक्त सहयोग विदेश अनुदान नियमन कानुन अन्तर्गत अवैध भएको प्रश्न गर्दै राजीव गान्धी फाउन्डेसनको दर्ता रद्द गरेको छ। रुस युक्रेन युद्धका कारण युक्रेनमा क्षतिग्रस्त भएको संरचनाको पुनर्निर्माणका लागि सहयोग जुटाउन फ्रान्समा अन्तर्राष्ट्रिय सम्मेलन भएको छ। पेरिसमा भएको यो सम्मेलनले युक्रेनका लागि झन्डै 1 अर्ब रुपियाँ युरो सहायता उपलब्ध गराउने प्रतिबद्धता जनाइएको छ। सहायता सम्मेलनमा भेला भएका देशहरूले यस युद्धमा युद्धग्रस्त देश युक्रेनलाई सहयोग गर्ने निर्णय गरेको फ्रान्स विदेश मन्त्री क्याथलिन कालोनले सार्वजनिक गर्नुभएको छ। यो सहयोग नयाँ प्रतिबद्धता मध्ये एक रहेको र ऋण नभई उपहार रहेको उहाँको भनाइ छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले राजनीतिज्ञ सहायता निकाय र तथा विभिन्न कम्पनीको भेला आह्वान गर्नुभएको थियो। राष्ट्रपति म्याक्रोनले युक्रेनलाई समर्थन गर्न आउँदो दिनमा पनि निरन्तर प्रयास गर्ने बाचा गर्नुभएको समाचार संस्था एपीएफले जनाएको छ। मध्य अफ्रिकी देश काङ्गोका राजधानी किन्सासामा भारी वर्षासँगै आएको बाढी र पहिरोमा परी कम्तीमा 120 जनाको मृत्यु भएको छ। कैयौँ मानिस अझै बेपत्ता भएको र उनीहरूको खोजी कार्य जारी रहेको प्रधानमन्त्री जिन लुकोन्डोले जनाएका छन्। बाढीका कारण किन्साका विभिन्न 12 क्षेत्रमा बसोबास गर्ने करिब 1 करोड 20 लाख मानिस प्रत्यक्ष प्रभावित भएको जनाइएको छ। बाढीका कारण घर तथा सडक डुबेका छन्। मोन्टो नागफुला जिल्लामा आएको पहिरोले राजधानी जोड्ने मुख्य राजमार्ग अवरुद्ध भएको छ। कङ्गो नदीको दक्षिणी किनारमा अवस्थित किन्सामा कुनै बेला माछा मार्ने र त्यसमा व्यापार गर्ने गाउँको रूपमा रहेको थियो। पछिल्लो समयमा भने यो तीव्र गतिमा विस्तार भइरहेको महानगरको रूपमा परिणत भएको छ। अव्यवस्थित र द्रुत शहरीकरणका कारण केन्सामा भारी वर्षासँगै अप्रत्याशित रूपमा आउने बाढीका जोखिममा परेको जनाइएको छ। जलवायु परिवर्तनका कारण पनि जोखिम थप बढेको विज्ञहरूको भनाइ छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।